कार्यक्रम सुरु गरिदिनको निम्ति, सञ्चालन गरिदिनको निम्ति कवयित्री रिता गुरुङ बहिनीलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। कवयित्री रिता गुरुङ, धन्यवाद हजुर।
श्री चन्द्र माधवज्यूलाई आजको यस कार्यक्रमलाई सञ्चालन गर्ने सौभाग्य मलाई दिनुभएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्दछु। र हाम्रो कार्यक्रम निर्धारित समयभन्दा धेरै पर पुगिसकेको छ, तसर्थ म छोटो तरिकाले यस कार्यक्रमलाई औपचारिक कार्यक्रममा बदल्ने कोसिस गर्छु। हवस्, कुण्ठित मनका चित्कारहरू कृति कविता सङ्ग्रह लोकार्पण कार्यक्रम रहेको छ आज र यसका प्रकाशक हुनुहुन्छ तेह्रथुम मञ्च हङकङ र आज जुलाई 15, 2012 यामादाई कम्युनिटी हलको तेस्रो तलामा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। र आजको यस कार्यक्रमलाई म औपचारिकतातर्फ लैजाँदैछु र आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यस कुण्ठित मनका चित्कारहरूका प्रकाशक पनि हुनुहुन्छ तेह्रथुम मञ्च हङकङ। त्योभन्दा अगाडि निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो श्री त्रिभुवन लिम्बुज्यू र उहाँले सम्पूर्ण प्रकाशकको जिम्मा लिएर उहाँले यस कृतिलाई हामीहरू समक्ष पस्किनको लागि जुन उहाँले व्यवहारदेखि लिएर सम्पूर्ण कार्यहरू उहाँले सम्हाल्नुभयो। त्रिभुवन लिम्बुज्यू निवर्तमान अध्यक्ष तेह्रथुम मञ्च हङकङ अगाडि आइदिनु भए आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका प्रमुख आकर्षणको केन्द्रबिन्दु हाम्रा स्रष्टा हुनुहुन्छ। हामी समक्ष एउटा कविता सङ्ग्रह लिएर आज हाम्रो समक्ष उपस्थित हुनुहुन्छ चन्द्र मादेनज्यू। उहाँलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चन्द्र मादेन आन्सनज्यू। महावाणिज्य दूतावासका महावाणिज्य दूत श्री विनोद कुमार उपाध्यायज्यूलाई म प्रमुख अतिथिको लागि मञ्चमा आमन्त्रण गर्दछु। र यसै गरी विशिष्ट सङ्गीतकार तथा रचनाकार श्री दुनेश शुक्ला दाजुलाई पनि म अगाडि आइदिनु भए विशेष अतिथिको आसनको लागि हार्दिक अनुरोध। भोलिन्टियर बहिनीहरू हुनुहुन्छ, कृपया उहाँलाई फुलको प्याजद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहिनी गीता पालुङ्गा, कुमारी लिम्बू नेथोङ, अनुमा राई मादेन र माया लिम्बू बहिनी। र यसै गरी म अनुरोध गर्न चाहन्छु तेह्रथुम मञ्चका अध्यक्ष श्री श्याम इन्नाज्यूलाई पनि अगाडि आइदिनु भई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेपाली आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री एमपी थापाज्यूलाई पनि अगाडि आइदिनु भई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र एमपी थापाज्यू नेपाली आदिवासी जनजाति महासङ्घ हङकङ, प्लिज अगाडि आइदिनु भई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सुरुमा यो आसन ग्रहणको कार्यक्रमलाई म अब यही रोक्न चाहन्छु र हामी अब आजको यस कुण्ठित मनका चित्कारहरू कविता सङ्ग्रहको लोकार्पण कार्यक्रमको उद्घाटनतर्फ यसलाई उपस्थित भएका सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुन स्वागत धुनका लागि म अनुरोध गर्न चाहन्छु। रेशम फिरिलीको स्वागत धुन बज्न गइरहेको छ र यसमा सहयोग गरिदिनु हुन नेङ्वा शक्ति महाजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रचनाकार श्री दिनेश सुब्बाज्यू, हङकङ नेपाली महासंघका अध्यक्ष श्री र यस कार्यक्रमको सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र म काउन्टडाउन गर्न गइरहेको छु। 3, 2, 1। Thank you so much. र उद्घाटनपछि हामी तुरुन्तै हाम्रो कुण्ठित मनका चित्कारहरू कविता सङ्ग्रहको विमोचन कार्यक्रममा जाँदैछौँ। सकेसम्म त तपाईँहरू आज यस कुण्ठित मनका चित्कारहरू कविता सङ्ग्रहको विमोचन कार्यक्रममा हुनुहुन्छ। सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। हङकङमा रहेर पनि यति व्यस्तताका बावजुद पनि समय निकालेर एउटा साहित्य सृजनामा अघि सरेका सङ्घर्षशील कविको सम्मानका लागि उहाँको उत्साह जाँगरलाई अझै पनि तेलहरू थप्नको लागि बत्ती अझै बलिरहोस्, दिगो बलिरहोस् भनेर तपाईँहरूले यसरी साथ दिनुभएको छ। त्यसको लागि म नतमस्तक भएर तपाईँलाई धन्यवाद टक्राउन चाहन्छु। र शीर्षक आफै बोल्छ कवितामा के भन्न खोजिएको छ भनेर। कविताको शीर्षक नै छ कुण्ठित मनका चित्कारहरू। हामी विदेशमा छौँ, विदेशमा रहँदा स्वदेशका यादहरूले हामीलाई कति पिरोल्छ भन्ने कुरा त तपाईँ हामीले अनुभव गरेकै कुराहरू हुन्। आफ्नो गाउँठाउँ, आफ्नो जन्मथलोका यी कुराहरू, त्यसै गरी गाउँठाउँ जन्मेको पाखा पखेरामा खेलेका साथी सङ्गीहरू, भेडा गोठालो आफ्नो पढे लेखेका ठाउँहरू, ती सबै ठाउँहरूलाई हामीले आज मनभित्र सजाएर, मन आकाशमा सजाएर हामी आज विदेशको भूमिमा सङ्घर्ष गरिरहेका छौँ। केही आर्थिक उपार्जन बढी गरौँला, स्वदेशमा फर्कौँला र त्यसबाट आफ्नो स्वदेशको, आफ्नो ठाउँको विकास गरौँला, आफ्ना परिवारहरूलाई सुखसँग पालौँला भन्ने हाम्रा सपनाहरू यत्तिकै छन्। यति हुँदाहुँदै पनि हामीले आफ्ना इच्छाहरूलाई दब्न दिइरहेका छैनौँ। आफूमा भएका इच्छाहरूलाई कला, सङ्गीत र साहित्यको तर्फबाट हामीले विदेशी भूमिबाट भए पनि नेपालको साहित्य सङ्गीतमा हामीले सृजनाहरू थपेर हामीले त्यसको भण्डार भर्ने काम गरिरहेकै छौँ। हाम्रा आजको अध्यक्षता पनि निभाइरहनु भएको छ। निवर्तमान अध्यक्ष श्री त्रिभुवन लिम्बूज्यूलाई आजको यस विमोचन कार्यक्रममा उहाँले म अनुरोध गर्न चाहन्छु र मुख्य अतिथि विनोद कुमार उपाध्यायज्यू र अध्यक्ष श्री त्रिभुवन लिम्बूज्यूको बाहुलीबाट र विशेष अतिथि वरिष्ठ साहित्यकार तथा रचनाकार श्री दिनेश सुब्बाज्यूबाट आजको यस यो साहित्य कृति कुण्ठित मनका चित्कारहरू कविता सङ्ग्रहको लोकार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कविता सङ्ग्रह उद्घाटन भइसक्यो, विमोचन भइसकेको छ कुण्ठित मनका चित्कारहरू र हाम्रा लेखक हुनुहुन्छ कवि श्री चन्द्र मादन आङसेनज्यू। अझै जन्मिरहोस् उहाँका लेखन कला, अझै तिखारेर जाओस्, निखारेर जाओस् र चरम चुलीमा पुग्दै जाओस्। हामी सबैको शुभकामना छ र यस कृतिको लागि उहाँलाई धेरै धेरै हार्दिक हार्दिक बधाई छ। धन्यवाद।
यस कुण्ठित मनका चित्कारका लोकार्पणका अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि र ड्यासमा बस्नुहुने अतिथिज्यूहरू, मनका चित्कार कविता सङ्ग्रह जो उहाँले प्रकाशित गर्नुभएको छ, यसको आउँदा दिनहरूमा पनि यहाँको कृतिहरू हामीले यसरी नै पढ्न पाऊँ।
हङकङमा एउटा सामाजिक संस्थाले पहिलो पटक प्रकाशनमा ल्याउनु भएको छ तेह्रथुम हङकङ मञ्चले। उहाँलाई म हार्दिक धन्यवादको साथ शुभकामना व्यक्त गर्दछु। साथै नेपाली वाङ्मयमा एउटा श्रीवृद्धिमा, नेपाली वाङ्मयको श्रीवृद्धिमा एउटा इँटा हङकङबाट थप्ने काम भएको छ कवि चन्द्रमादिनज्यूबाट। उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। विशेष गरी म यहाँ शुभकामनाको साथसाथ अन्य विषयहरूमा आदरणीय साथीहरूले नै भन्नुहुनेछ, तर पनि अलिकति साहित्यको विषयमा बोलौँ कि भन्ने पनि लागिरहेको छ। विशेष गरी म जस्तो एउटा, हामी जस्तो एउटा साधारण साहित्यिक पाठकहरूले साहित्यको परिभाषा विभिन्न ढङ्गले हेरिराखे तापनि साहित्यको एउटा विशेष, साहित्यले के दिन्छ त? साहित्य आज लेखिन्छ, भोलि चाहिँ त्यो एउटा ग्रन्थ भएर, मतलब एउटा चाहिँ धार्मिक ग्रन्थ, एउटा सामाजिक ग्रन्थ, एउटा नियम कानुन भएर पनि आइरहेको छ। यसैले साहित्यलाई हामीले चाहिँ विशेष सम्पूर्ण सङ्घ संस्था सबैले बुझ्ने प्रयास गर्दाखेरि राम्रो होला।
यसरी नै नेपाली साहित्यलाई माया गरेर यस्तो विमोचन कार्यक्रममा आइदिनु भयो भने हङकङमा नेपाली साहित्यको श्रीवृद्धि एकदम द्रुततर रूपमा अगाडि बढ्नेछ। मलाई झन्डै 10 वर्ष अगाडिको याद आयो, जुन बेला नेपाली साहित्य प्रतिष्ठान हङकङले आफ्नो वार्षिक उत्सव मनाउँदाखेरि युनलङमा यस्तै खचाखच हुन्थ्यो र आज तपाईँहरू यसरी आइदिनु भयो र पछिल्लो दिनहरूमा पनि आउन म आग्रह गर्दछु। किन भन्दाखेरि नेपाली साहित्य भनेको नेपाली भाषा हो। हामी नेपाली भाषा बिना विदेशमा हामी जीवन्त हुँदैनौँ। विदेशमा मात्रै होइन, स्वदेशमा पनि नेपाली भाषा नै हो। क्षेत्रीय भाषा, जातीय भाषाहरू छन्, त्यो हुँदा हुँदै पनि हामीलाई एक सूत्रमा बाँध्ने भनेको नै नेपाली भाषा हो। हामीले हाम्रो भाषालाई बुझाउनको लागि माध्यम नेपाली नै, नेपालीको माध्यमले हाम्रो भाषा बुझाउन सकिन्छ। त्यसकारण हामीले नेपाली भाषा साहित्य हङकङमा आएर पनि विगत 11 वर्षदेखि यो नेपाली साहित्यको कार्यक्रम अगाडि बढिरहेको छ। हाम्रा कुण्ठित मनका चित्कारका सर्जक चन्द्र मादेन आन्छनज्यूलाई म यस अवसरमा सबैभन्दा धेरै बधाई तथा यस पुस्तकको सफलताको कामना दिन चाहन्छु।
मिठा शुभकामना मन्तव्य राखिदिनु हुन म हङकङ नेपाली महासङ्घका अध्यक्ष श्री प्रदीप थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस कविता विमोचनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र चन्द्र मादेनज्यू, उपस्थित विशेष अतिथिज्यूहरू र मैले मान्नुपर्ने वरिष्ठ कविज्यूहरू।
कारणले गर्दा पनि म पहिलोचोटि सायद यहाँ कविता वाचन गर्न गइरहेछु र केही त्रुटिहरू भए क्षमा याचना छ। र मेरो कविताको शीर्षक छ बन्द भिसा पुनः खोलियोस्। मिरमिरे घामको किरण सुरु हुन्छ हङकङको जीवन। मनमा असङ्ख्य पीडा भए पनि बाध्यताले मुस्कुराउँदै कार्य गर्नु परेको छ नि। सबैको आफ्नै पीडा अनेक, सबैको आफ्नै पीडा अनेक, पीडा नभएका त होला एक, पीडा नभएका न त होला एक। सुन्दर छ, गर्व गर्छु हाम्रो देश, तर त्यो भइसक्यो एकादेश।
उहाँलाई यो उपहार प्रदान गरिदिनु हुन म आजका प्रमुख अतिथि विनोद कुमार उपाध्याय, महावाणिज्य श्री विनोद कुमार उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ कवयित्री पूर्णिमा शाहज्यू। कवि श्री प्रकाश रोदुङज्यू र उहाँको कविताको शीर्षक मर्यादाको कवच र कविता वाचनको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
आजको विमोचन कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र कृतिकारज्यूलाई विशेष एउटा धन्यवाद दिँदै सिधै म कवितामा जान चाहन्छु, किनकि आज र यो चाहिँ हाम्रो अहिले प्रमुख अतिथिज्यूमा पनि लागु हुन्छ भन्ने लागेर उहाँ प्रमुख अतिथि यहाँ भइरहेको अवस्थामा कविता भन्नु मन लागेको छ। र मेरो कविताको शीर्षक रहेछ मर्यादाको कवच। मुख छ बोल्न नहुने, मुख छ बोल्न नहुने, कान छ सुन्न नहुने, आँखा छ हेर्न नहुने, विचार छ सुनाउन नहुने, विद्रोह छ देखाउन नहुने, विमति छ आपत्ति, विमति छ आपत्ति जनाउन नहुने, खै यो तिम्रो मेरो हामी सबैको कस्तो कस्तो हङकङ। हप्ता दिनको एउटा छुट्टी, सधैँ खाली परिवारजन बस्ने कुट्टी, बाँदरले डाँडा कहिले धुवाउँछन्, काइमोसनमा कहिले बोलाउँछन्, कहिले क्लब र रेस्टुरेन्टमा टोलाउँछन्, आज फलानाको अधिवेशन, भोलि ढिस्काको बिबिक्यू, पर्सि लाइभ कन्सर्ट, निकोर्सी नेताको सवारी, कानेकोर्सी मन्त्रीज्यू आउने गर्नु पर्यो तयारी, यसमा जाउँ त्यसमा पनि जानै पर्ने, त्यसमा जाउँ त्यसमा नजाउँ फेरि रिसाउने, सबैको मन राख्दा राख्दै हप्ता दिन सबैको मन राख्दा राख्दै हप्ता दिन बित्ने खोइ तिमी हामी सबैले भोगेको कस्तो कस्तो हङकङ। निम्तो दिनै पर्नेले पनि बोलाउँछन्, नबोलाउनु पर्नेले नि कर गर्छन्, बुझ्नै नसक्ने भाषाको पनि पुस्तक विमोचन गराउँछन्, यहाँ क्लिक गर भन्दै commercial.com को उद्घाटन गराउँछन्। तिमी खोइ तिमी हामी सबैले भोगेको यो कस्तो कस्तो हङकङ। अतिथि बनाएर पढ्याउँछन्, आँखा चिम्ली हात उठा स्वर्ग जाउँ भन्छन्, नचिम्लौ ठुलो भइस भन्छन्, चिम्लौ नकुर्सिने छाडेको हुन्छ। बनाएर अतिथि बोलाउँछन्, पैसा नतिरी भित्र पस्नै पाउँदैन भन्छन्, नतिरौँ किङकट भन्छन्, तिरौँ कहाँ जान्छ जान्छ, तिमी हामी सबैले भोगेको यो कस्तो कस्तो हङकङ। बिरबलको जुलुसमा म एक्लो अकबर जस्तो, बिरबलको जुलुसमा म एक्लो अकबर जस्तो, अकबरै अकबर अकबरै अकबरको हुद्दामा फेरि म बिरबल जस्तो, यता मिलाउँदा उता टेढिने, उता सोझ्याउँदा यता पसाङ्गिने, बिना हनुमान सुमेरु पर्वतमा दबाई खोज्न गए जस्तै, न दबाई चिन्न सकिने न पर्वत बोक्न सकिने, खोइ कस्तो कस्तो हामी सबैले भोगेको हङकङ, हामी सबैले भोगेको हङकङ। धन्यवाद।
बस्नुभएका सम्पूर्ण अतिथिहरू र आजको यस कृति विमोचन कार्यक्रमलाई एउटा शोभा दिनको लागि अथवा साहस दिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी, त्यसै गरी साहित्यानुरागी व्यक्तित्वहरू, पत्रकार तथा महिला तथा सज्जनवृन्दहरूमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र सबभन्दा पहिले आजको यस कृतिका कुण्ठित मनका चित्कारहरूका स्रष्टा चन्द्र मादेन, जो मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा मेरो धेरै नजिकको साथी हुनुहुन्छ, उहाँलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। वास्तवमा कृति जन्माउनु त्यति सजिलो कुरा हुन्न। मलाई जहाँसम्म लाग्छ एउटा कृति जन्माउनलाई धेरै कुराहरूको आवश्यकता पर्छ, नत्र भने कृतिहरू किन सबैले जन्माउन सक्दैनन्, किन सबै साहित्यकार किन हुन सक्दैनन्, यो प्रश्न हामी सबैले पक्कै पनि गरेको हुनुपर्छ। साहित्यकार र सामान्य मान्छेमा पक्कै पनि फरक छ। त्यसैले त्यो फरकले गर्दाखेरि कोही हामी पाठक मात्रै हुन्छौँ, कोही साहित्यकार हुन्छन्। साहित्यकारले उदाहरणका लागि यो बिल्डिङलाई हेऱ्यो भने, साहित्यकारले बिल्डिङलाई हेऱ्यो भने उसले त्यो बिल्डिङमा उसको आँखा देख्छ।
धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु नेपाली आदिवासी जनजाति महासङ्घका निवर्तमान अध्यक्ष तथा सनराइज साप्ताहिकका सम्पादक श्री भूपेन्द्र चेम्जोङज्यूलाई। र आदरणीय दाजु देश सुब्बाज्यू, म अगाडि निमन्त्रणा गर्न चाहेँ। कार्यक्रमको वस्तुस्थितिमा अलिकति उहाँले उद्घोषण गर्ने कार्यक्रम रहेको थियो, तर अचानक म हलमा प्रवेश भएर कार्यक्रमको यो रूपरेखा चेन्ज भएको कारणले गर्दाखेरि उहाँको यो नाममा मैले प्रवेश गरेर उहाँको नाम यहाँ अट्न गएको हो। त्यो कुरा मैले राख्न चाहेँ र म यहाँसँग क्षमा चाहिँ माग्न चाहन्छु।
विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साथै यहाँ हलमा उपस्थित हुनुभएका विभिन्न बुद्धिजीवी, महिला तथा सज्जनवृन्दहरूमा सर्वप्रथम त
महाकाली, दक्षिण महाभारत, उत्तर सगरमाथाको चुचुरो, हिमाल शिरको टोपी। यसभित्र 14 अञ्चल 75 जिल्ला। आज जनताले चाहेको छन् सङ्घीयता र स्वायत्तताको जताततै हल्ला। आज देश रोएको छ रे, राष्ट्रपति प्रधानमन्त्री नेता नेपाल हाँसेको छन् रे। 4-4 वर्ष लगाएर विघटन गरे 14 अञ्चल 75 जिल्लाका 601 सभासद नेताले। हाली मुहाली गरे नेता आखिर जनतालाई फसाए। पूर्व मेचीदेखि पश्चिमसम्मका जनजातिहरूलाई खिया लाएको छुरी भसाए। हिमाल पहाड बेसी तराई यहाँभित्र बस्छन् मिली, आदिवासी जनजाति आफ्नै संस्कार र पहिचानमा रमाई। लिम्बुवान एउटा भूगोल हो, तर साम्प्रदायिक हिन्दूवाद होइन। अरू 9 जिल्ला लिम्बुवान हो, तर देश टुक्र्याउने प्रयास गरेको होइन। गाउँदेखि सत्तासम्म मौरीको झोला बोक्ने आज भोलि समुद्रको किनार भएको छन् रे। अपमानको निगाहमा रक्सीको बोतल र मलुवा सिकुटीमा चियर्स गर्छन् रे। पूर्व मेची, पश्चिम महाकाली, दक्षिण महाभारत, उत्तर सगरमाथाको चुचुरो, लिमाल शिरको टोपी, लिमाल शिरको टोपी। धन्यवाद। सेवा।
प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, वास्तवमा म सुकेर आइपुगेँ अगाडि पनि, किनभने म उद्घोषकमै थिएँ र मैले भुवनजीलाई भन्दा भन्दै पनि उहाँले चाहिँ एउटा चाहिँ अपमानित महसुस गर्नुभएको जस्तो लाग्यो। तर रिता बहिनीको र कार्यक्रम आयोजकको त्यो दोष होइन कि मैले यहाँनिर दावेदार हुनुपर्छ भन्ने, किनभने म जतिकै ठुला ठुला साहित्यकारहरू मैले देखिरहेको छु पछाडि मजाले हाँसेर बसिरहनु भएको छ र त्यो पङ्क्तिमा बस्नुको एउटा स्वतन्त्रता छुट्टै हुन्छ र म जहिले पनि मञ्चहरूबाट धेरै टाढा भाग्ने गर्दछु, भाग्दा भाग्दै पनि यहाँ आइपुगेको छु। आज हामी यस कार्यक्रममा एउटा उत्साहका साथ उपस्थित भएका छौँ र म देखिरहेको छु र मैले याद गरिरहेको छु यस कारणले कि हामीले धेरै पटक साहित्यिक कार्यक्रमहरू हङकङमा गरिरहेका छौँ, गर्दै आएका छौँ। यतिका उत्साह र लगनशील सहनशीलताका साथ पाठकहरू, श्रोताहरू बस्नुभएको विरलै पाइन्छ। तर आज चन्द्रमाधव नाम्चुङजीको यस कविता विमोचनमा सबै हामी धैर्य धारणका साथ बसिरहेका छौँ। यसको अर्थ यो लाग्छ कि चन्द्रमाधवको कवितामा केही आकर्षण छ र चन्द्रमाधवको व्यक्तित्वमा पनि केही आकर्षण छ। यस कारणले पनि हामीले यस हललाई छोड्न सकिरहेका छैनौँ। यस हलले हामीलाई तानेर राखिरहेको छ। एउटा कुरा त के पक्का हो भन्दाखेरि साहित्य लेख्नुभन्दा अगाडि साहित्यको चेतनाको कुराहरू आउँछ र धेरै साथीहरूले भन्नुभयो कि हङकङमा सबभन्दा पहिला कविता गोष्ठी गर्नुपर्छ भन्नेमा चन्द्रमाधव र भूपेन्द्र चेम्जोङजी हुन्। र यसको अर्थ के हो भने चेतना सबैभन्दा अगाडि उहाँहरूमा आएको थियो, तर चेतना अगाडि आउँदा आउँदै पनि आज बल्ल चन्द्रमाधव नाम्चुङको कविता सङ्ग्रह हामीले हेर्न पाएका छौँ। र यो लामो अन्तरालमा जुन जन्मेका कविताहरू छन्, लाग्छ र आशा गरौँ कि निश्चय नै ती परिष्कृत छन् र उत्कृष्ट किसिमका छन्। र म चन्द्रमाधवजीलाई, कविज्यूलाई आफ्नो यस कलमको रफ्तार, कलमको क्रान्तिको रफ्तार निरन्तर बढिरहोस् र आउँदा दिनहरूमा पनि अझ सशक्त कविताहरू जन्मन सकोस्।
श्री देश सुब्बालाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म एनआरएन हङकङका अध्यक्ष श्री दुर्गा बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते। यस लोकार्पण कविता सङ्ग्रहका चाहिँ अध्यक्ष महोदय, आजका प्रमुख अतिथि ज्यू र विशेष अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला त म हाम्रो आजका कवि प्रकाशक संस्था पछि भविष्यमा यो कृतिले नै केही उचाइसम्म व्यक्तिगत तौरमा चाहिँ यसका कविले पाउँछ होला भन्ने मैले पूर्ण आशा लिएको छु। म चाहिँ खास बन्दुक बालबाट आएको मान्छे हो, म चाहिँ कलममा पढिनँ, त्यसकारण साहित्यको विषयमा मलाई यति जानकारी पनि छैन। तर मैले बुझेको के छ भने साहित्य भनेको चाहिँ यहाँ धेरै साथीहरूले बुझ्नुभएको साथीहरूले भन्नुभयो सरल भाषा, यदि सरल भाषा छ भने साहित्य होस्, कविता होस्, त्यो चाहिँ अवश्य पनि सबलाई मुटु छुन्छ। तर हामीले डिक्सनरीको पन्ना पल्टाइ पल्टाइ अनौठो अप्ठ्यारो शब्दहरू चाहिँ हामीले साहित्यमा अथवा चाहिँ कवितामा बसाल्छ भने अवश्य पनि त्यो चाहिँ पढ्ने व्यक्तिहरूलाई त्यो कृति यति राम्रो चाहिँ लाग्दैन जस्तो मलाई लाग्छ। म त्यसको एउटा उदाहरण के दिन्छु भने एउटा कस्तो एउटा कविता तपाईँलाई म पेस गर्छु सानो। के हो भने यो कविता चाहिँ खास पनि नेपालीमा पनि होइन, इन्डियनमा हो, तर कस्तो हुन्छ साधारण कविताहरू तपाईँलाई त्यसको एउटा इक्जाम्पल मात्रै दिएको। एउटा कवित्री यस्तै कवि सम्मेलनमा जानुपर्ने थियो, त्यहाँको प्रमुख अतिथि पनि थियो उहाँ चाहिँ। उहाँ गएर कविता सुनाएपछि मात्रै त्यो कवित्रीले कविता सुनाए मात्रै अरू कविले चाहिँ कविता वाचन गर्न पनि थियो। सम्मेलनमा सबै कवित्री कविहरू आएर बसे, तर मेन प्रमुख कवित्री आइपुग्नु भएन। उहाँ चाहिँ अति नै ढिलो, 45 मिनटदेखि लिएर 1 घन्टाको ढिलो लिएर उहाँ चाहिँ आउनुभयो अरे भित्र। अरू कविहरूले आफ्नो कविता सुनाउन पाइन समयमा भनेर रिसाएर मुरमुरेर बसिरहेको थिए। त्यहाँ त उहाँ चाहिँ आयो, तपाईँ ढिलो आउनुभयो के हो यस्तो भनेर त्यो बिचरा कवित्रीनीलाई चाहिँ एउटा दुईवटा पुरुषहरूले चाहिँ ठुल्ठुलो आँखा देखाउँदाखेरि उहाँ चाहिँ सर्लक्क आए, प्रवक्ता आएर माइक समातेर उहाँ चाहिँ एउटा मात्रै कविता उहाँले के वाचन गर्थ्यो भने, मैं लेट आई मैं लेटी थी, मैं लेट आई मैं लेटी थी, मेरे ऊपर वो लेटा था। मैं लेट आई मैं लेटी थी, मेरे ऊपर वो लेटा था, बड़े प्यार से मेरे गालों को चूमता था, कभी मेरे स्तनों से खेलता था, वह कोई और नहीं मेरा 3 साल का बेटा था। Thank you.
र यसै बिचमा म एउटा कविता राखिदिनु हुन कवि रुद्र नार्लोज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँको कविताको शीर्षक म डबल सुब्बा।
मेरो कविता र म कविता वाचन गर्न गइरहेको छु। म डबल सुब्बा अर्थात् सुब्बाहरू आज जहाँ उभिएका छौँ पक्तामुङ जस्तो यो ठाउँ उहिले चौतारी थियो। आज चोक भएको छ यो चौतारीमा उहिले हाम्रा पुर्खाहरू चुम्लुङ बस्थे र शासन गर्थे। म डबल सुब्बा अर्थात् सुब्बाहरू यही चोकमा आज क्रान्तिको मोर्चामा उभिएका छौँ विचारका मिसाल लिएर। म डबल सुब्बा अर्थात् सुब्बाहरू अब यो चोभारको गल्छी जस्तो साँगुरो छातीमा नअटाउने भएका छौँ पछि यो चोभारको गल्छी जस्तो साँगुरो छातीमा नअटाउने भएपछि त्यो असनको गल्ली जस्तो साँगुरा बाटाहरूमा हाम्रा पाइला नअटाउने भएपछि चक्रपथभित्रका नागरिकमा हामी नपरेपछि हामी यो चोकमा उभिएका छौँ, यो सडकमा उभिएका छौँ अन्तिम मोर्चा लड्न। म डबल सुब्बा अर्थात् सुब्बाहरू शरीर, म डबल सुब्बा अर्थात् सुब्बाहरूका शरीरमा बग्ने रगत र चक्रपथ भित्रका मान्छेहरूको रगतमा के भिन्न छ? आलिसान महलमा बस्ने मान्छे र हामीमा के भिन्नता छ? हामीलाई जवाब चाहियो। देशका प्रत्येक परिवर्तनहरूमा हामी अपाङ्ग भएका छौँ, शहीद भएका छौँ। त्यो त्याग र बलिदानले ल्याएको खुसी चढेर, त्यो त्याग र बलिदानले ल्याएको खुसी चढेर किन हाम्रा सपनाहरू हत्या गरिन्छ? किन हाम्रा सपनाहरू हत्या गरिन्छ? कि अब हामीलाई बास चाहियो? कि अब हामीलाई बास चाहियो? कि अब हामीलाई लास चाहियो? धन्यवाद।
कवि रुद्र नार्लोज्यू। र अब शुभकामना मन्तव्य राखिदिनु हुन म आजको कार्यक्रमका प्रमुख अतिथि महावाणिज्य दूत श्री विनोद कुमार उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कुण्ठित मनका चित्कारहरू कृति कविता सङ्ग्रहको लोकार्पण। कलाप्रेमी साहित्यप्रेमीहरूको यो जमघट यो हङकङमा हुँदै जानेछ। यसरी कुण्ठित चित्कारका कुराहरू यसरी सरसर्ती हेर्दा हाम्रा चन्द्र मानन्धरजीले हाम्रा समाजमा भएका अन्धकार, अशिक्षा, विभिन्न किसिमका कुरीतिहरूका चित्कारहरूका कुराहरू यो कवितामा लेखेको मलाई भान हुन्छ। अघि नै एकजना शाह बहिनीले हामीलाई भिसा खोलिनुपर्छ भन्ने किसिमको आफ्नो चित्कारहरू पनि पेश गरेर जानुभएको छ। यसरी हाम्रा मनमा आएका, हामीले पढ्ने, हामीले हाम्रा जीवनको प्रत्येक अङ्ग प्रत्यङ्गका कुराहरू यदि त्यो कवितामा, यदि कविता कविले राख्छ भने त्यो अवश्य नै त्यहाँ सबैको कुराहरू समेटेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र यो कुरामा हाम्रो चन्द्र मानन्धरजी सफल हुनुहुन्छ र म उहाँलाई आउने दिनहरूमा पनि यस्ता किसिमको कृतिहरू निकालेर नेपाली भाषाको उत्थानमा योगदान पुर्याउनुहुनेछ भन्ने मैले आशा राख्दै उहाँको छोरालाई पनि अझ नेपाली सङ्गीतलाई अझ अगाडि बढाउने दिशातिर सधैँ जानुहोस् भन्ने कामनासहित उहाँको भविष्यको कामना गर्दै मेरो यहाँ भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
म प्रमुख अतिथिज्यूलाई फेरि निवेदन गर्न चाहेँ, अलिकति दिन चाहेँ, हाम्रा चन्द्र अनसिंहज्यूलाई शुभकामना र बधाईको साथै खदा लगाइदिन हुन हार्दिक अनुरोध गर्दछु। र यो फुलको गुच्छा आयोजकको तर्फबाट उहाँलाई टक्राइदिनु हुन र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
बुझाइदेऊ मलाई कुन जन्ममा मैले तिम्रो के बिगार गरेको थिएँ? आकाश सम्झे, धरती सम्झे, सम्झे मैले सारा संसार, सम्झे मैले सारा संसार। फलामे पिंजडामा कैद बनाउने, हामी निर्दोष पन्छीलाई फसाउने, आफ्नो स्वार्थको लागि अरूलाई सताउने, आफैले आफैलाई मानव सर्वश्रेष्ठ बताउने, कसरी भयो र तिमी बुद्धिमानी र सर्वश्रेष्ठ? कसरी भयो र तिमी बुद्धिमानी र सर्वश्रेष्ठ? अरूको आत्मा भुवाउने, घर संसार डढेलो लगाउने, निर्दोष अबला मेरा बाल बचेरा भोक भोकै मार्ने, के तिमी नै हो मानव विवेक कि दयालु? दया, माया, कोमल स्नेह, करुणामयको सबै शब्द भण्डार स्वयं तिमीले रचेर तिमीले आफै उल्लङ्घन गर्यौ, सबैलाई फुल सुँगाइदेऊ, धोती लगाइदेऊ। न त पिंजडाको जेलमा मलाई कैदी बनाएर कुनै विजय प्राप्त गर्छौ, न तिम्रो कुनै अनगिन्ती सदिच्छा पुरा गर्छौ, न कुनै आर्थिक उन्नति नै गर्छौ, न त मेरो भौतिक शरीर काटेर खाँदा तिम्रो पेट भरिन्छ, न मेरो प्वाखले तिम्रो अङ्ग ढाकिन्छ, न मेरो मुटु कलेजोले तिम्रो धमनी भरिन्छ, न मेरो आँखा पहिरेर दान लिन्छौ। तिम्रो जस्तो लैला मजनु, रोमियो जुलियट प्रेमी साथी थिए मेरा, तिम्रो जस्तो सुन्दर महल प्यार र गुण थिए मेरा, तिम्रो जस्तो अबला बाल बच्चा आँखाका नानी बचेराहरू थिए मेरा, तिम्रो जस्तो रमाइलो संसार खुल्ला आकाश थिए मेरा। बुझ्दैनौ मेरो भाषा, सुन्दैनौ मेरो आवाज, देख्दैनौ मेरो व्यथा, सम्झिँदैनौ मेरो पीडा, स्वीकार्दैनौ मेरो वेदना। यदि तिमीमा दयाको अवशेष भए मलाई स्वतन्त्र भएर खुल्ला संसारमा उड्न देऊ, मलाई मेरो प्रिय प्राणेश्वर र मायालु बच्चालाई भेट्न देऊ। तर त्यो समय धेरै टाढा भयो होला। मेरा कलिला चिचिला मुनाहरू मेरा पर्खाइमा कारुणिक रोदनले थाके होला। प्यासले तिर्खाएर बाल सुलभ आवाज सुक्दै सुक्दै घटे होला। रातमा मेरो न्यानो अङ्कमालको खोजीमा रहे होला। मध्यरातमा जाडोले कठ्याङ्ग्रिएर निकै छटपटाए होला। भोकले तडपिँदै तडपिँदै संसारबाट बिदा लिए होला। मेरो प्रिय सखा भने हामी घुम्ने ठाउँहरू भौतारिँदै भौतारिँदै खोजे होला। मेरो प्रिय सखा भने हामी घुम्ने ठाउँहरू भौतारिँदै भौतारिँदै खोजे होला। हामी लुकामारी गर्ने छारीहरू पल पल चारे होला। सुरिलो आवाजले हरेक पल मलाई बिना सुकुन्जेल बोलाए होला। मेरो अनुपस्थितिमा कैयौँ दिन भोक भोकै व्रत बसे होला। हराएको साथी नभेटेपछि निराश बन्दै झोक्रा भएर थकित भएर बसे होला। बिछोडको पीडाले व्याकुल भएर होस गुमाएर बसे होला। त्यसैले अब मेरो निम्ति एक आपसमा अकल्पनीय ग्रह जुधे झैँ संसारको विनाशसँगै सृष्टिको पूर्ण अन्त्य भएको छ। पृथ्वी महाप्रलय भएको छ, आकाश सबै फाटेको छ, धरतीभरि विस्फोटन भएको छ, आत्मा जलेर छिया छिया भएको छ, निष्पट अन्धकार छाएको छ, निष्पट अन्धकार छाएको छ। धन्यवाद हजुर। हाम्रो प्रमुख आकर्षण, प्रमुख अतिथि नेपाली महावाणिज्य दूतज्यू र अहिले धेरै साथीहरू हिँडिसक्नु भएको छ। म यहाँहरूलाई समय पनि लिन चाहदिनँ र अगाडि बस्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र साहित्यिक समाजका प्रतिनिधिज्यूहरू र संसारमा चौथो अङ्गको रूपमा प्रमुख भूमिका खेल्नुहुने आदरणीय श्रद्धेय
पत्रकार बन्धुज्यूहरू र सम्पूर्ण मेरा साहित्य अनुरागी मित्रहरू र उपस्थित महिला तथा सज्जनवृन्द हजुरहरू सम्पूर्ण प्रति म मेरो अन्तर्हृदयदेखि नै हार्दिक हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु। र मलाई अत्यन्त खुसी पनि लागिराखेको छ। मैले जतिलाई बोलाएँ यहाँ उपस्थित हुनुभएको छ। हुन त यहाँ अहिले हङकङको काम विशेषले अधिकांश हिँडी पनि सक्नु भएको छ, यहाँले देखिराख्नु भएको छ यो माहौल। यहाँ जति माहौलहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्ण मेरा आफन्तहरू, तपाईँहरू सम्पूर्ण मेरा अभिन्न घनिष्ठ मित्रहरू मात्रै मैले बोलाएको छु। र तपाईँहरूको शुभचिन्तक म हो र मेरो शुभचिन्तक हजुरहरू हुनुहुन्छ। हजुरहरूप्रति म यो आजको यो मेरो ऐतिहासिक गुणलाई म सायदै भुलाउँला। म समय पनि अब धेरै लिन चाहदिनँ। यो कुण्ठित मनको चित्कारहरू लिनुको लागि हङकङको धेरै साथी भाइहरूसँग चाहिँ हामीले हातमा हैँसे मिलाएर चाहिँ धेरै ठाउँमा कार्यक्रम हङकङ आएदेखि गरिरहेको छौँ। यहाँले देखिराख्नु भएको छ, अगाडि देश सुब्बा हुनुहुन्छ, टङ्क सङ्घामेजी हुनुहुन्छ, त्यस्तै हाम्रो अशोक राईजी हुनुहुन्छ, बीबी पालुङ्गाजी हुनुहुन्छ, त्यस्तै अन्य अन्य साथीहरू मैले कैयौँ कैयौँ साथीहरूको नाम पनि मैले छुट्याएको हुन सक्छु। प्रदीप बन्दुवाजी हुनुहुन्छ। आज कति कार्यक्रममा सायद त्रुटि गल्तीहरू भयो पनि होला, भए पनि यहाँनिर कतिलाई बोलाउनु पर्ने मान्छेहरू पनि बोलाउनु सकेनौँ हामीले, कतिलाई सम्मान गर्नुपर्ने गर्नु पनि सकिनँ, यो मैले देखिरहेको छु। त्यसको लागि म हार्दिक आभार तथा माफी पनि माग्न चाहन्छु। र मलाई अत्यन्त खुसी पनि लागिरहेको छ। मैले यत्रो ठुलो यहाँनिर हजुरहरू यहाँनिर उपस्थित अहिले पनि भइराख्नु भएको छ। कति बडा बडा गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, हङकङका प्रतिष्ठित प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, हङकङका चल्ता फुल्ता साथीहरू चाहिँ हुनुहुन्छ। यहाँनिर साहित्यमा चाहिँ लागि परि गर्नुभएको तल्लीन तल्लीन मित्रहरू हुनुहुन्छ। म यहाँ सबैजनाको नाम उल्लेख गर्न चाहदिनँ र मेरो मानसपटलमा मैले राखिरहेको छु यहाँहरूलाई। र यहाँनिर धेरै हङकङको चाहिँ व्यापारीदेखि लिएर सङ्घ संस्थामा तल्लीन भएर कति खुट्टाहरू जुत्ताहरू खेउनु भएको मित्रहरू हुनुहुन्छ, उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र मैले धेरै कुराहरू म यो कुण्ठित मनको चित्कारहरू प्रति चाहिँ म धेरै लिन चाहदिनँ, किनकि समय पनि थोरै थोरै छ। म यहाँहरूलाई एउटा मात्रै अनुरोध के गर्न चाहन्छु भने, अघि हाम्रो उद्घोषिका मित्र रिताजीले पनि यहाँहरूलाई अवगत गराउनु भएको छ, यो मूल्य चाहिँ नि $30 हालेर किनिदिनु होला भनेर। म चाहिँ यहाँलाई त्यही म अनुरोध गर्न चाहन्छु कि यो $30 यहाँको लागि त्यो ठुलो कुरा होइन। म यति कुरा चाहिँ म ठोकुवा गरेर भन्छु, यो कुण्ठित मनको चित्कारहरूले कम्तीमा यहाँहरूले केही ज्ञान चाहिँ प्राप्त गर्नुहुनेछ, केही न केही चाहिँ यहाँहरूले हो हङकङमा मात्रै नभएर संसारमा अहिले पुस्तकहरू दिनै पछि निक्लिरहेको छ, हप्तै पछि विमोचन पनि भइरहेको छ। यहाँले चाहिँ नि पत्र पत्रिकाहरूमा चाहिँ मिडियाहरूमा पनि देखिराख्नु भएको होला। तर मैले चाहिँ भन्नु खोजेको कुरा के हो भने, केही न केही चाहिँ यहाँ अलिकति भए पनि यहाँ चाहिँ त्यो पुस्तक कथा कवितामा यो चाहिँ पृथक टाइपको चाहिँ छ नै भनेर म ठोकुवा गरेर भन्दछु। यहाँनिर अघि खासाखुसुर गरेर चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, यहाँनिर तपाईँले धेरै कुराहरू समेटेर लेख्नु भएको जस्तो लाग्यो भनेर भनिसक्नु भएको छ। यहाँले अध्ययनै गर्नुहुनेछ। म चाहिँ नि यसलाई म राम्रो छ नै भनेर भन्दिनँ, यसको चाहिँ नि लेखाजोखा यसलाई खुट्ट्याउने कामहरू चाहिँ हजुरहरूकै हो र हजुरहरूले जब यसलाई खुट्ट्याउनु हुनेछ यसको गल्ती कमी कमजोरीहरू चाहिँ नि धप नमानिकन म खुलस्त रूपले राखिदिनु होला भनेर म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यो पुस्तक निकाल्नुको लागि चाहिँ मलाई तेह्रथुम समाजका तत्कालीन अध्यक्ष एवं भर्खरै यहाँले अघि रिताजीले पनि भनिसक्नु भएको छ, भर्खरै जुलाई 1 तारिकमा गएको जुलाई 1 तारिकमा चाहिँ अधिवेशन भयो। त्यतिखेरसम्म चाहिँ उहाँ हाम्रो त्रिभुवन लुम्फुवाजी हुनुहुन्थ्यो। उहाँले चाहिँ यो प्रकाशनको अभिभारा लिनुभयो। त्यसैले आजको अध्यक्षता पनि उहाँले नै गरिराख्नु भएको छ। उहाँप्रति म हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु। त्योभन्दा पनि सम्पूर्ण यहाँहरू अगाडि यत्रो हङकङ जस्तो व्यस्त ठाउँमा पनि अमूल्य अमूल्य समय दिएर चाहिँ नि हजुरहरूले चाहिँ मलाई साह्रै ठुलो गुण लगाइदिनु भएको छ। म यहाँहरूप्रति, मेरो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म यो चाहिँ नि गुण कहिल्यै म भुल्ने छुइनँ। हजुरहरूप्रति धेरै धेरै धन्यवाद गर्दै फेरि हजुरहरूप्रति म बधाई गर्नेछु। आजको लागि समय छोटो भएको हुनाले गर्दा यति नै मेरो भनाइ राख्दछु। धन्यवाद हजुर, धन्यवाद।